नमस्ते। नेपालका राजनीतिक दलका नेताहरूले बर्बाद बनाएको देश सजिलै उन्नति र प्रगतिको बाटोमा जान सक्दैन। पचासौँ वर्ष देशलाई पछाडि पारिसकेको छ पार्टीका नेताहरूको राजनीतिले। आन्तरिक युद्धका सम्भावनाहरू तमाम मुखरित भएका छन्, चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो जातिको नाममा होस्। समाज एक प्रकारले सम्पूर्ण रूपले अस्तव्यस्त भएको छ र अराजकता र अव्यवस्थाको दलदलमा फँसेको छ। अब यो स्थिति निर्माण गर्नुका पछाडि बाह्य शक्तिहरू र बाह्य शक्तिद्वारा परिचालित पार्टीका नेताहरू, विशेष गरी यी दुईटा अराजनीतिक शक्तिहरू जो जिम्मेवार छन्, बाह्य शक्तिहरूलाई यो देश सधैँ अस्थिर भइराखोस् र आफूले खेल्न पाइयोस् भन्ने चाहन्छन् भने पार्टीका नेताहरू यही अस्थिरताको बिचमा आफ्नो स्वार्थ सिद्धि गर्न पाइने भएको हुनाले उनीहरूले पनि त्यो स्थिति निर्माण भइराखोस् भन्ने चाहन्छन्। यदि यो राष्ट्र बलियो बनाउने उद्देश्य पार्टीका नेताहरूको राजनीतिक दलको थियो भने उनीहरूलाई कसैले पनि रोकेको थिएन। कुनै समयमा यिनीहरूले यो देशको उन्नति र प्रगतिको बाधक राज संस्था हो र राजा हो भन्थे। अहिले राष्ट्रिय राजनीतिमा राज संस्था र राजाको कुनै महत्त्वपूर्ण भूमिका छैन। तर यिनीहरूले देशलाई बलियो बनाउनुको सट्टा दिनानुदिन देशलाई कमजोर बनाउँदै गएको, भ्रष्टाचारले चरम रूपमा देशलाई कङ्गाल बनाएको र पार्टीका नेताहरूले भ्रष्टाचार गरेको सम्पत्ति बाह्य मुलुकहरूमा जम्मा गरेको आफ्ना आफन्तहरू माध्यम र देशभित्र नेपालीहरूलाई बस्न र बाँच्न सक्ने परिस्थिति दिनानुदिन कमजोर बन्दै गएको, यी आदि इत्यादि विषयहरूलाई हामीले समीक्षा गऱ्यौँ भने मलाई लाग्छ देशको भविष्य अत्यन्तै जर्जर बन्दै गएको प्रश्न छ। अब यसको निदान के त? यो सबै कुरा त यिनीहरूले बर्बाद बनाए भन्ने कुरा त प्रश्न छ। अब के गर्दाखेरि ठिक हुन्छ त? मुलुकलाई ठिक ठाउँमा त ल्याउनु पर्यो, नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति त बनाउनु पर्यो। त त्यसका लागि के गर्ने त भन्ने सवाल चाहिँ त्यो अहम सवाल हो अहिले। त हामीले के भन्दै आएका छौँ भने यिनीहरूले जुन ढङ्गले विदेशीहरूसँग मिलेर नेपालको राज संस्थालाई जसरी यिनीहरूले चाहिँ राष्ट्रिय राजनीतिबाट बाहिर पारे, त्यो मुख्य त्यो उद्देश्य चाहिँ के थियो भने यो देश मास्ने र नेपाली जातिलाई कहिले पनि माथि उठ्न नदिने, त्यो विदेशीको योजना अन्तर्गत यिनीहरूले यो काम गरेका थिए। त्यसो भएको हुनाले अब हामी राज संस्थामा फर्किनुपर्छ र राज संस्थाका माध्यमद्वारा नै मुलुकलाई बलियो बनाउने र हाम्रो गुमेको स्वाभिमान, कमजोर बन्दै गएको आत्मसम्मानलाई उच्च बनाउने र नेपालीहरूलाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त हामी राज संस्थामा फर्किनुपर्छ हामीले भनेको कारण चाहिँ त्यो हो। त आम नेपालीहरूमा पनि अहिले एक प्रकारको परिवर्तनका निमित्त यी पार्टीहरूले गरेका अपराध, यिनीहरूले गरेका राष्ट्रघात, जनघात र देशद्रोहका विरुद्ध नेपालीहरूले आफ्नो ठाउँबाट आवाज बुलन्द गरेका छन्। यो आवाजलाई हामीले सामान्य रूपमा लिएका छैनौँ। एउटा परिस्थिति यस्तो बन्दैछ कि अब पार्टीका नेताहरूले यिनीहरूको यो राज्य संयन्त्रले स्थितिलाई नियन्त्रण गर्न सक्दैन, सम्हाल्न सक्दैन। त्यो स्थितिमा मुलुकलाई स्थिर बनाइराख्नका निमित्त नेपाली जातिलाई यो देशभित्र शान्तिपूर्ण ढङ्गले बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त राज संस्था अपरिहार्य हुँदै जान्छ। अरू दिनानुदिन त्यो परिस्थिति बन्दै जान्छ भन्ने हाम्रो एउटा मत हो अथवा हाम्रो ठम्याइ चाहिँ त्यो हो। तर राज संस्था फर्किसकेपछि के हुन्छ त? होइन, हिजो राज संस्था थियो केही पनि भएन भन्ने खालका तर्क गर्नेहरूको पनि नेपाली समाजमा कमी छैन। त हामी चाहिँ के भन्छौँ भने विगतको राज संस्था र अबको राज संस्थामा आकाश पातालको फरक हुन्छ। अबको राज संस्था भनेको त्यो जनतासँग प्रत्यक्ष सम्बन्ध राखेर, सरोकार राखेर जनताका हरेक विषयहरूलाई नजिकबाट सुन्ने र कसरी चाहिँ जनताका दुःखलाई हरण गर्ने अथवा दुःखबाट जनतालाई सुखको बाटोतिर कसरी लैजाने भन्ने विषयमा यो लगभग 2 दशक राष्ट्रिय राजनीतिबाट बाहिर पारिएको राज संस्था र राजाले आफ्नो ढङ्गले आम नेपालीहरूका बिचमा गएर जनताका विचार आफैले सुनेर के गर्नुपर्ने रहेछ भन्ने कुरा राजाले पनि यो बुझेको अवस्था हो। त्यसो भएको हुनाले अब कुनै काइते मान्छेले अथवा कुनै काइते काम कुराहरू गरेर अब राष्ट्र थामिने र नेपाली जनताले राज्यप्रति भरोसा गर्ने र अब यो देशभित्र नै हामी बाँच्न र बस्न सक्छौँ भन्ने एक प्रकारको त्यो खालको विश्वास जनताले पनि गर्ने खालको स्थिति निर्माण गर्नका निमित्त अत्यन्तै एक प्रकारले विवेकयुक्त र कठोर शासन व्यवस्था जरुरी हुन्छ र जनताप्रति उत्तरदायी, आफ्नो राष्ट्रलाई बलियो बनाउने, विदेशीहरूसँग पनि आँखा जुधाएर आफ्नो राष्ट्रको काम गर्नका निमित्त, आफ्नो राष्ट्रको हितका निमित्त बाह्य शक्ति राष्ट्रहरूसँग पनि त्यो ढङ्गको आफ्नो विचार अथवा आफ्नो राष्ट्रको कुरा, आफ्नो जनताको कुरा राख्न सक्ने त्यो खालको बलियो शासक आजको आवश्यकता हो। अहिले हामीले देखिराखेका छौँ नेपाललाई कमजोर बनाउनका निमित्त, नेपाली जातिलाई कमजोर बनाउनका निमित्त कस्ता कस्ता चाहिँ अपराधहरू विदेशीहरूद्वारा यी पार्टीका नेताहरू माध्यम भएर गरिए भन्ने कुरा हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। अहिले चाहे त्यो हिन्दुस्तानीहरूले बोलेका कुराहरू हुन्, चाहे त्यो अमेरिकनहरूले बोलेका कुराहरू हुन्, धर्मान्तरण गर्नको निमित्त अमेरिकनहरूले 5-5 करोड के अरे अमेरिकी डलर, 5-5 लाख कति अमेरिकी डलर दिने गरेका रहेछ होइन। भारतमा पनि यी चर्चा परिचर्चाहरू भएका छन् नेपालको राज संस्था समाप्त पार्नका लागि र नेपालको धर्म समाप्त पार्नका लागि, नेपाली समाजलाई समाप्त पार्नका निमित्त कति ठुला शक्तिहरू लागेका रहेछन् भन्ने कुरा त्यो सतहमा आएको छ। त त्यो को माध्यममा आयो त भन्दा यही विधि र व्यवस्था माध्यम र यी पार्टीका नेताहरू माध्यम आएका हुन् तिनीहरू। त्यसो भएको हुनाले जबसम्म यो दलीय व्यवस्थालाई हामीले अन्त्य गर्दैनौँ र यी पार्टीका नेताहरूलाई कठघरामा राखेर अगाडि जाने परिस्थिति निर्माण गर्दैनौँ, त्यो काम गर्नका निमित्त नेपाली जनताले राज संस्थालाई जबसम्म साथ दिँदैनन् र मद्दत गर्दैनन् र राज संस्थालाई अगाडि आउनका निमित्त बल प्रयोग गर्दैनन्, तबसम्म नेपाल यो अस्थिरताबाट उन्मुक्ति सजिलै पाउँदैन र नेपाली जातिले पनि यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति सजिलै बन्दैन। प्रष्ट कुरा चाहिँ यो हो। त अरू अन्य विषयहरू, आन्तरिक जे हाम्रा विषयहरू छन् ती सम्पूर्ण रूपले समाप्त भइसकेका छन्। कुनै पनि कुरा हामीसँग बाँकी छैन, कुनै पनि सिस्टम छैन। राज्यका सम्पूर्ण संयन्त्रहरू धुजा धुजा हुने गरेर पार्टीका नेताहरूले खतम गरेका छन् है। कुनै एउटा भ्रष्टाचारीले भ्रष्टाचार गर्छ र त्यो भ्रष्टाचारीलाई उम्काउनका निमित्त दलको नेता भयो भने, दलका नजिकको मान्छे भयो भने त्यसलाई उम्काउनका निमित्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि चाहिँ गलत ढङ्गले चाहिँ प्रयोग गर्ने, न्यायाधीशहरूलाई अदालतलाई गलत ढङ्गले प्रयोग गर्ने, राज्यका अरू सुरक्षा संयन्त्रहरूलाई पनि गलत ढङ्गले प्रयोग गर्ने, एक प्रकारले राज्यका कुनै पनि एउटा सबल राष्ट्रका र राज्यका जो मूल मर्म र सिद्धान्तहरू छन् त्यसलाई पनि धुलिसात हुने गरिकन जसरी यिनीहरूले एउटा गुन्डागर्दीका आधारमा जसरी राज्य चलाए, जसरी समाजलाई अस्तव्यस्त बनाए र नेपाली जनतालाई आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने स्थिति बनाउनुको सट्टा झन् बर्बाद जो बनाइदिए, यो सामान्य अपराध होइन, यो जघन्य अपराध हो। एउटा राष्ट्रको जीवनमा, एउटा जनताको जीवनमा जघन्य अपराध हो। जघन्य अपराध गरेका मान्छेहरू शासनमा बसिराखेका छन् र उनीहरूले नै कानुन नीति निर्माण के के विधि विधानहरू बनायौँ भनेर बकवास गरिराखेका छन्। त्यसो भएको हुनाले यी तत्त्वहरू कसरी चाहिँ नेपालको राजनीतिमा आए, यिनीहरू सत्ता र शक्तिमा पुग्नका निमित्त यिनीहरूले कहाँ कहाँ कस कससँग चाहिँ अस्वाभाविक र अवैध सम्बन्ध राखेर आए, यिनीहरूले कसको धन ल्याएर आए, कसका चाहिँ हात हतियार ल्याएर आए, कसको विचार ल्याएर आए र यिनले गरेकै यो 30-34 वर्षमा भन्ने विषयमा आम नेपालीहरूले जबसम्म चाहिँ मिहिन ढङ्गले समीक्षा गर्न सक्दैनन् तबसम्म निकास सजिलै चाहिँ निस्किँदैन। त्यसो भएको हुनाले हामीले बारम्बार भन्दै आएको कुरा के हो भने नेपालका पार्टीहरू यो देश बलियो बनाउनका निमित्त आएकै होइनन्, यिनीहरूलाई ल्याइएकै होइन, विदेशीहरूले बोकेकै होइनन्। यो देश बलियो बनाउनका निमित्त विदेशीले बोकेको कठपुतलीले यो देश बलियो बनाउने अधिकार राख्दैन। यिनीहरूले त आफ्नो, हामीलाई प्रजातन्त्र लोकतन्त्र के के भने पनि यिनीहरूले आफ्नो विवेकको स्वाधीनता जो हुन्छ, विवेकको जो स्वतन्त्रता जो हुन्छ, त्यो यिनीहरूले गुमाएर यिनीहरू नेपालको शासन सत्तामा आउन सजिलो भएको हो। त्यसो भएको हुनाले यिनीहरूले भएका सिस्टमहरूलाई पनि, भएका विधि विधानहरूलाई पनि यिनीहरूले समाप्त पारे र नयाँ विधि विधान पनि यिनीहरूले केही पनि बनाएको छैन। त्यसो भएको हुनाले यो भाँडहरूको जो तन्त्र हो, यो लुटतन्त्र जुन हो, यो तन्त्रले मुलुकलाई कहाँ पुगायो र नेपाली जनतालाई कुन अवस्थामा पुगायो भन्ने विषयमा चाहिँ आम नेपालीहरूले स्वयं आफैले समीक्षा गर्ने समय आयो, स्वयं आफैले बुझ्ने समय आयो, आफ्नो विवेक आफै चलाउने ठाउँमा नेपालीहरू पुग्ने समय आयो। किनकि योभन्दा ठुलो दुःख, योभन्दा ठुलो कष्ट आयो भने त्यो नेपालीहरूका लागि त्यो अरू भयावह हुने स्थिति हुन्छ। त्यसो भएको हुनाले समाजमा कहीँ पनि शान्ति छैन, जताततै अशान्त छ। मैले धनगढीको हिजो एउटा भिडियो हेरेको थिएँ, एकजना मान्छेले चक्कु लिएर ड्युटीमा बसेको प्रहरीलाई चक्कु हान्दै दौडी दौडै चक्कु प्रहार गरिराखेका भिडियोहरू आइराखेका थियो। यहीँ पनि ठमेलमा कहाँ हो ती पार्टीका चाहिँ कार्यकर्ताहरू एमाले सम्बद्ध कार्यकर्ताहरूले ड्युटीमा बसेको पुलिसलाई भक्कुमार कुटेर घाइते बनाएर होइन उपचार गराइराखेका छन् ती प्रहरीहरूले। भने यो त गुन्डा राज भयो नि त, यो त कानुनी राज्य त भएन, यो त कुनै लोकतन्त्र पनि भएन, यो त गुन्डा राज भयो नि। त्यसो भएको हुनाले यो गुन्डा राजको अन्त्य जबसम्म गर्नका निमित्त नेपालीहरू जागरुक हुँदैनन्, जबसम्म यो सत्ता र यो व्यवस्थाका विरुद्ध नेपालीहरू विद्रोहमा आउँदैनन्, तबसम्म वास्तविक लोकतन्त्र अथवा वास्तविक प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्नै सकिँदैन। यिनीहरूको यो भ्रष्टतन्त्र हो, यो दलतन्त्र हो, यो लोकतन्त्र होइन, यो दलतन्त्र हो, यो प्रजातन्त्र होइन। त्यसो भएको हुनाले साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्था भनेको त्यो जवाबदेहितामा आधारित हुन्छ, त्यो जिम्मेवारी लिने मान्छे नैतिकवान छ कि छैन भन्ने कुरा त्यो व्यवस्थाले खोज्छ। एउटा सिस्टमबाट मुलुकलाई अगाडि लैजाने, आम नेपालीहरूलाई सहज बनाउने, हरेक काम कुराहरू गर्नका निमित्त सहज बनाउने त्यो खालको एउटा स्थिति निर्माण गर्नका निमित्त पनि हामी राज संस्थामा फर्कियौँ भने मात्रै हामीले त्यो सिस्टमको विकास गर्न सक्छौँ र विस्तार गर्न सक्छौँ र त्यसरी अनुशासित राष्ट्र र अनुशासित समाज अथवा अनुशासित शासक र अनुशासित चाहिँ दुनियाँ, शासक अनुशासित भएपछि मात्रै तल दुनियाँ अनुशासित हुन्छ, शासक पद भ्रष्ट भएपछि तल दुनियाँ पनि भ्रष्ट हुन्छ। अहिले शासक जस्तो छ दुनियाँ पनि त्यस्तै भइराखेको छ होइन। त्यो आम नेपाली दुनियाँ म भन्दिनँ, जसले यो दलीय तन्त्रलाई बडा गजबको चाहिँ व्यवस्था हो भनिराखेका छन्, ती भ्रष्ट चाहिँ नेपालीहरूका कारणले पनि यो सङ्कट निम्तिएको हो। त्यसो भएको हुनाले यो सङ्कटबाट पार सजिलै पाइएला जस्तो त लाग्दैन, तर आम नेपालीहरूमा जुन खालको एउटा विद्रोहको भावना जो विकास भइराखेको छ, यो हेर्दाखेरि चाहिँ शीघ्रातिशीघ्र नेपाल परिवर्तनको दिशातर्फ जान्छ र विकल्प, यिनीहरूको विकल्प भनेको राज संस्था बाहेक अर्को कुनै विकल्प छैन। कसैले पनि केही पनि गर्न सक्दैन। राज संस्था माध्यम हामीले नयाँ ढङ्गले मुलुकलाई यो नेपालीको देश हो र नेपालीहरू विवेकहीन र विचारले पनि अशक्त भएका छैनन् भन्ने कुराको एउटा मूल्य र मान्यता स्थापित गर्नका निमित्त पनि राज संस्थामा हामी फर्किनुपर्छ र त्यसपछि हामीले मुलुकलाई कसरी अगाडि लैजाने भन्ने कुराको चाँजोपाँजो मिलाउनका निमित्त जताततैबाट देशभक्त नेपालीहरूले त्यो प्रयास गरिराखेका छन्, साँच्चीकै प्रजातन्त्रका पक्षधरता लिने नेपालीहरूले त्यो चिन्ता गरिराखेका छन् र त्यो बाटोतर्फ मुलुकलाई लैजानका निमित्त हामीले बल प्रयोग गर्नुपर्छ। अरू अन्य विषयमा फेरि पनि कुरा गरौँला। आजलाई बिदा माग्छु। धन्यवाद।